लट्ठी बोकेर हिँडिराखेको छौँ। फाइनली बाले चाहिँ रेडी भइसक्यो। Hello everyone, good morning to all of you. सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आजको भ्लग चाहिँ यसरी नै सुरु गरेँ। अनि बिहानै चाहिँ के के गर्दैछ, खाना साना खायो। हेर्नु, यो बाख्रा चाहिँ के गर्दैछ। क्या हो, काम छैन तिमीहरूको? हो? आमा, मम्मी, खुट्टा सिस्नुले पोल्यो। थप्ते थुक। जहिले यार, दिनमा जहिले पनि सिस्नुले पोलेको हुनुपर्छ, नत्र भन्दा मेरो जिन्दगी सुरु नै हुँदैन। सिस्नु बिना मेरो जिन्दगी सुरु हुँदैन गाउँमा चाहिँ। म चाहिँ खाना खाएर भर्खरै भाँडा धोएर बसेको घामतिर अरे के। नुहाएको कपडा भर्खर लुगा धोएर बिराम भएको। अनि लुगा चाहिँ मेरो चाहिँ धोइसक्यो, 2-3 घन्टा लाग्यो त्यो धुनलाई चाहिँ, यति धुनलाई, किनकि गाउँघरमा त्यस्तै हो, मैलो धुलो तपाईँहरूलाई थाहै छ होला, त्यसैले चाहिँ 10 घन्टा लाग्यो। भन्नु पनि म कहाँ अब मकै र आलु रोप्न जानु लागेको, यी मकै अनि आलु चाहिँ उतै छ बिउ। अनि के अरे, मैले चाहिँ मेरो एउटा काम चाहिँ सक्यो, अब यो मोबाइल चार्ज गरेर जान्छु। फेरि पनि मैले चाहिँ आलु र मकै अलिकति रोपेर हामीले चाहिँ खाजा खाने ब्रेक लिएर अहिले चाहिँ खाजा खाँदैछौँ। अनि कफी चाहिँ एकछिन घाममा सुतेँ माथि, अनि सुन्तला खाएँ। अनि हेर्नु, लुगा रेडी पार्दैछु। आज चाहिँ बिहेमा जानुपर्ने हो। अनि कुन लाउने त थाहा छैन। हेर्नु कलेक्सन, आमा, घाममा सुकाइराखेको। अब हामी चाहिँ गोरु बस्तुहरू चाहिँ माथि अर्कै ठाउँमा लानुपर्ने रे, सार्नुपर्ने रे। अनि हामी चाहिँ जाँदैछौँ। मेरो भाइ चाहिँ यहाँ छ। त्यही खाजाहरू के के बोकेको छु। म चाहिँ यो सुन्तला खाँदै हिँडिरहेको छु। यो हो। हाम्रो चाहिँ यही हो गोरु। अब चाहिँ हामीले चाहिँ यो गोरुलाई चाहिँ हाम्रो अर्को के अरे माथि ढकमलुङ भन्ने ठाउँमा चाहिँ लानुपर्ने हो। यो भकारी सकारी सबै बोकेर जानुपर्छ। अनि हामी चाहिँ रेडी भएर बसिराखेको छौँ सबैजना। यसरी बेर्नु भयो दुईजनाले चाहिँ।
एउटाले भेट्न रहेछ हौ, एउटाले भेट्छ। अर्कोपट्टि भन्नुपर्छ एउटा।
हिँडिसकेको, दुईटा चाहिँ हिँडिसकेको गोरुहरू चाहिँ। हामी चाहिँ पछाडि फर्की लट्ठी बोकेर हिँडिराखेको छौँ हामी चाहिँ। जङ्गेको कि के गरेको हो भाइ? भाइ? उहाँ यस्तो छ। त बाटोमा आइपुग्यो। कति धेरै टाइम लाग्दो रहेछ, 2 घन्टा लाग्नलाई थालिसक्यो। कहिले पुग्ने? हामी चाहिँ आइपुग्यो, 2 घन्टा नै लाग्यो होला। कति 2:30 बजीदेखि हिँडेको होला, 4 बजे छ ठ्याक्कै। अनि हामी चाहिँ आइपुग्यो। हेर्नु, यो गोरुले हेर्नु के साह्रो नि खोजेको। जुत्न मन लागेको रे, यस्तो गऱ्यो भने जुत्न मन लागेको भन्छ अरे। उता माथि चाहिँ छङ्गा फाट्छ, छङ्गा के छङ्गाको उयो छ क्या त्यहाँ चाहिँ। हाम्रो यस्तो रमाइलो ठाउँ छ यो। अब खाजा तताउनु पर्ने रे, आगो बाल्नुपर्छ रे। सो चाहिँ आगो बाल्ने यहाँ। म चाहिँ मेरो घरमा हेर्नु है, मेरो नयाँ घर हो यो। नयाँ घरमा चाहिँ अब ग्यास बाल्नु पर्यो हेर्नु। फाइनली बाले यार, नबलेर निभेको निभेको, हावा आएर कस्तो बल्ल बल्यो। म ढुक्कै छु गाइस। आइ, आगो ताप्ने यसरी। हामीले चाहिँ यसरी करेलालाई चाहिँ फेरि तताएर खायौँ। आगो निभिसक्यो गाइज। यस्तो। मलाई चाहिँ लास्ट टाइम पनि। अब चाहिँ म चाहिँ हिँडेँ खाजा खाएर। अब चाहिँ बिहेमा जानुपर्छ, ढिलो भइसक्यो। सो म चाहिँ, म मात्रै, मम्मीहरू चाहिँ पछि आउनुहुन्छ र मम्मीहरू जानुहुन्न, म बहिनीहरू मात्रै जाने हो। अनि त्यसैले त्यहाँबाट 15 मिनटमा आइपुग्यो। अघि जाँदा त 2 घन्टा लाग्यो। यस। ए, कुदेको त खुट्टै दुखेर। हेर्नु न, कुदे कुदे खुट्टा दुखिन्जेल कुदे, लास्टमा यिनीहरू हेर्नु यस्तो गरिराखेको रहेछ। हे प्रभु, म के भन्नु, म कम कुदेर आएको। हेर, खोइ बहिनी, ऊ अर्को आयो त्यहाँ कराउँदै, छिटो सर रे, सराउ रे, बिचरा हेर नि त।
बिचरा मेरो कान्छी र मम्मी को म बोकौँ। अहिले चाहिँ घाँस दिइसक्यो। हाई, म चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ बिहेमा जानलाई रेडी भइसक्यो। Get ready with me. मेरो चाहिँ लुगा लस्टै भत्ता भुङ्ला छ, हेर्नु। गाइज, हामी चाहिँ फेरि गइसकेको छौँ। यहाँ रात भइसक्यो तर हामी हिँडेको छैन। कहिले पुग्ने त्यता? 1 घन्टा लाग्छ है ठ्याक्कै।
कान्छी यता कुरो।
मैले देखिहालेँ लुकाइ लुकाइ।
खाउ यिनीहरू।
यिनीहरू चाहिँ हिँडिरहेछ। हामी चाहिँ भर्खर एउटा चाउचाउ खाएर अब पानी चाहिएको छ। पानी कता हो थाहा छैन।
पानी न सुन्तला पनि ल्याउन पाउँथ्यो।
अनि?
न पैसा ल्याउन पाउँथ्यो।
सबै बिर्स्यो क्या छिटो छिटो।
सबै।
हामी चाहिँ आइपुगेको। Welcome, स्वागत।
बिहेको खाना।
हामी चाहिँ आएर नि खाइसक्यो। कस्तो नराम्रो। हामी चाहिँ बिरामी भए पनि बिहेतिर जाँदैछौँ। आज चाहिँ धेरै छ है नर्ग्याङबाट टोली।